हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्णार्पणम्। श्री हरे नमः। श्री परमात्मने नमो नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 78औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। ओम अथा षट्सप्ततितमो अध्याय। ओम श्री हरे नमः। श्री शुकोवाच शिशुपालस्यं साल्मं शाल्यवश्यं पौढविस्ता कदा दुर्मते परलोकं श्रीविस्ता च कुर्वनं पारुच्छिन्नं सौदनं एकपदानि शकुन्दलो गणापाणिं कम्पकणां पद्मासीन महाराजं महासतो व्यवस्थितः तं तथा समायन्तानं गदामायादं सद्वरम् अभवतं लोप्यं राधा कृष्णयं सिन्धुबेलेचं प्रस्थादनं गदामुदं कारुपो मुकुन्दं प्रारं दुर्मदः दृष्टया दृष्टया भवानं मम दृष्टिपथं गतः। त्वं मातुल्यो न कृष्णं मित्रदुङ्गां जिगांससे अतस्त्वां गदया मन्दमनिष्ठे वज्रकल्पया तहार्दो निरपं वरुपैशानं मित्राणां मित्रबलसला बन्धुरूपं मरेह त्वां व्याधि देहचरं यथा। एवं रुद्रथन वाक्यं कृष्णं तत्र दिवसं दीपनं गदायस्ता धनुमूर्तिनं सिंहवदं विवदतर्स गदयाभिस्तोनं पाप्याजौ न चचालं यदुदयं कृष्णोपितमासं कुर्वा गुभ्यां कौमुदशं स्थान्तरे गदानिशं हृदयानां उदमनुदिरमुखान्द्रप्रसानं केशवायानां चित्रवाचा निमतं वसु ततं सूक्ष्मतरं ज्योतिकृष्णविदुनं तनं पश्यानं सर्वभूतानां यथा यथा चैदं वदे नृपः विदुद्रष्टुं ततं मात्रं भाद्रिकोशं परिवेलुतः आगस्त्यं तद्रिवेतानां व्यागतं संसुसिनाशया तस्यं चापततं कृष्णचक्रेणं सुरनेमिषा नेमिना शिरोजहारं राजेन्द्रं सकिटीरं सकुण्डलम् एवं सर्वं च साल्मं च दन्तवक्रां सानुजम अत्वां दुर्वेशानं सर्वहैदरीटानं सुरमानवये मुनिभिः सिद्धानं तत् विद्याधरमगरहे अप्सरोभिः पितृगणवेशानं किन्नरं चारणये उपगीये मानवे जयं कुसुमैरं विवर्षितं वृतानं विष्णुप्रभाचां विशेष शालाङ्कं कृतां पुरीम्। एवं योगेश्वरं कृष्णो भगवानं बान्धव जगदीश्वरं ये तें पशु दृष्टिनां निर्जितो जयति जयति सः। श्रुतं युद्धमं रामं कुरुणां सह पाण्डवै तीर्थविवेशका ज्ञानिनं अतिस्थलं प्रययौ किल। स्वस्नात्वां प्रवासिनं सन्दर्शं देवर्षि पितृमानवान् सरस्वती प्रतिश्रोतं ययौ ब्रह्माणं समसवृतः। पृथुदकबिन्दुसरतीत्रं तकुपलं कूपं सुदर्शनं विशालं प्रभृतानां च चक्रप्राची सरस्वतीं यमुनामनुयातेनं गङ्गामनु च भारत जगामं नैविषमेत्रं ऋषयं सत्रमासते। तस्मा गतं पेत्रयं मुनयो दीर्घसं संतृणम् अभिनन्तं यथा न्यायं प्रणयथं चरयन। सोचितं सपरिवारं कृतासनं पनिग्रह रोमहर्षाणं कृतानां महर्षिशेषे अभ्यासुतं श्रुवेशां सुतकृतानां खण्डसंहापणाञ्जलिम् अध्यासीनं च चान्दिरं कुरुपेत्रं माधवं कस्मातं विप्रवेस्तानं प्रतारं प्रतिलोभदं धर्मपालं तथा बालानां वदं महर्ति दुर्मति ऋषभेदं भगवतो श्रुतां शिशोदीयतं बहूनि च सेतिहारं पुराणि धर्मशास्त्राणि च सर्वतः अदान्तं स्ववेविन तस्यं विथा पण्डितमानिलं न गुणां भवन्ति स्मं नटते नटस एवाजितात्मनं यथार्थो हिं लोके साबिनो मयानां कृतं वद्यं मे धर्म ज्योतिनस्तिं हिं पातकिनोऽधिकाः। यथा बन्धुस्त्वानां भगवानं निर्वृतो सदोधादपि भावे त्वानां कुशग्रहणं करस्तेनात्मनं तत्प्रभो आयति वादिनं सर्वे मनस्यं क्षेत्रमानसं शुचं कुशसङ्घर्षं देवमर्चनं कृतं प्रभो। अस्य महाब्रह्माहनं दत्तं मासितनन्दनम् आयुष्मानं क्लमनं तावदानं वस्त्रतं समार्पयते। अजानं चैव परिष्टातयानां ब्रह्मवधो यथा योगेश्वरस्य भवतु नान्यवेष्टिं नियाकमः। यतश्च ब्रह्महत्यानां पावनं लोकपावनं चरित्रं ब्रह्म भवालोकन सङ्ग्रहो यथा न योचितं। श्रीभगवानुवाच करिष्यति वदनिश्चयनं लोकानुग्रहाय येषां नियमे प्रथमे कल्पे यावानं च तो विधीयतां दीर्घमायुर्तवर्तानं च सत्त्वमिन्द्रियमेव च आशासितं एतं व्रतं साधवे योगमायया। ऋषिउवाच असश्रीं तव प्रियस्य मृतलोकं करामेव च यथा भवेत् सतं सत्यं तथा राम विधीयता ताम। आत्मा वै पुत्रमोद इति श्रीभगवानुवाच। आत्मा वै पुत्र उत्पन्नम् इति वेदानुसनां तस्मादचिं भवेत्तानाम् आयुरितं शतमानं किं कामो मुनिश्रेष्ठं भूतानां करवारण्यपथम् अज्ञानं स्वरूपितां यथा मे चिन्तयामं बुधा। ऋषयमुचु इलवासां सुतो गुरु बल्लवसो नाम दानव सदृश्यं तं शत्रुमयं परवीणं परवीणे तं पापं जयि दासार्हं तन्नं सुशरणं परं पुण्यं शोणितं विष्णुसुराणां मांसविवाचं वर्षिणां ततस्रं भारतं वर्षपरितं सुसमाहितं चरित्रं द्वादशं मांसां तीर्थस्थानं विश्वसते इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे बलदेवं चरित्रे बल्बवधो पराक्रम नाम सप्तम नाम अष्ट सप्तमो अध्याय। ओम श्री हरये नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 78 अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा शुकदेवजीले के भन्नुहुन्छ भन्दाखेरि, हे राजन, परलोक गएका आफ्ना मित्र शिशुपाल, साल्म र पौण्डकादिको मृत्युपछि उनीहरूको मित्रताको ऋण चुक्ता गर्न भनी महान पराक्रमी दुर्बुद्धि दन्तवक्रा रिसले चुर भएर हातमा गदा लिएर एक्लै पैदल खुट्टाको प्रहारले पृथ्वीलाई कम्पयमान गराउँदै गराउँदै युद्धभूमितिर आउन लागेको देखियो। यस प्रकारसँग उसलाई आफूतिर आउन लागेको देख्दा भगवान श्रीकृष्ण हातमा गदा लिएर हत्तपत्त रथबाट ओर्लिहाल्नुभयो र जसरी किनाराले समुद्रको वेगलाई रोक्दछ त्यस्तै गरेर उसलाई अगाडि बढ्न दिनु भएन र बाटैमा रोकिदिनु भयो। घमण्डको नसामा चुर भएका कारुस नरेश दन्त बक्राको गदा उजाएर भगवानलाई भन्यो, आज अत्यन्त भाग्यले त मेरो नजरको अगाडि पर्न आएस् हे कृष्ण, त मेरो मामाको छोरो होस्, तसर्थ तँलाई म मार्न त नहुने हो, तर तैँले त मेरा मित्रहरूलाई मारिदिएस् र मलाई समेत मार्न खोजिराखेको छस्, तसर्थ तँलाई आफ्नो वज्र समानको गदाले आज म तँलाई नमारी छोड्दिनँ, पक्कै मारिदिन्छु। अरे मूर्ख, मेरो नातादार भए तापनि आफ्नो शरीरबाट उत्पन्न भएको रोग समानको त मेरो शत्रु होस्, बुझिस्? मित्रहरूप्रति ठुलो प्रेम गर्ने हुनाले म माथि उनीहरूको ऋण लागेको छ, तसर्थ तँलाई मारेर उनीहरूको ऋणबाट उत्तीर्ण हुनु छ मलाई, बुझिस्? जसरी अङ्गरसको प्रहारले माहुतेले हात्तीलाई उत्तेजित गर्दछ, त्यस्तै गरेर दन्त बक्राको कठोर वचनले भगवानलाई उत्तेजित गराई उहाँको मस्तकमा बडो वेगसँग गदा हिर्कायो र अनि सिंहले चाहिँ गर्जन लाग्यो। तर यदुनन्दन कृष्णजी गदाको चोट पर्दा पनि रणभूमिमा अलिकति पनि विचलित हुनु भएन, बरु आफ्नो बडे मानको कौमदीको गदाले दन्त बक्राको वक्ष स्थलमा प्रहार गरिदिनु भयो। गदाको चोट पर्नासाथ उसको छाती फुटिहाल्यो, मुखबाट रगत बग्न थालिहाल्यो, प्राणहीन भएर त्यो केस हात र खुट्टालाई प्याल्ल पारेर भुइँमा ढलिहाल्यो। हे राजन, शिशुपालको मृत्युका समयमा भए झैँ दन्त वक्रको मृत शरीरबाट निस्केको एउटा बडो सूक्ष्म ज्योति अत्यन्त विचित्रसँग सबै प्राणीको नजर अगाडि भगवानमा लीन भयो। यसपछि दन्त वक्राको भाइ विदुर र दाजुको मृत्युको समाचार सुनेर अत्यन्त व्याकुल भएर भगवानलाई मार्ने इच्छाले रिसको झोकमा लामो लामो सास फेर्दै फेर्दै ढाल तरबार लिएर त्यहाँ आयो। हे महाराज, भगवानले पनि उसले आफूमाथि प्रहार गर्न आँटेको देख्दा छुरा समानको तिखो धार भएको चक्रले किरीट र कुण्डल सहितको उसको टाउको काटिदिनु भयो। यस प्रकारसँग भगवानले सालमा उसको सौम विमान दन्त बक्रा र विदुर रथहरूद्वारा मारिन नसकिने ती शत्रुहरूलाई मारेर द्वारिकापुरीमा प्रवेश गर्नुभयो। त्यति बेला देवता र मनुष्यहरू उहाँको स्तुति गर्न लागेका थिए। ऋषि मुनि सिद्ध गन्धर्व विद्याधर वासुकी आदि महानाग अप्सरा पितृगण यक्ष किन्नर तथा चारण आदिहरू फुलको वर्षा गर्दै उहाँको विजयको गीत गाउन लागेका थिए। भगवानले प्रवेश गर्ने मौकामा सहरलाई खुबसँग सिँगारिएको थियो र ठुला ठुला यदुवंशी वीरहरू उहाँको पछि पछि हिँडिराखेका थिए। यस प्रकारसँग हे महाराज, योगेश्वरका पनि ईश्वर जगतपति भगवान श्रीकृष्ण अनेक खेल खेल्नुहुन्छ र पशु समानका अज्ञानीहरूको दृष्टिमा जरासन्धद्वारा हार खाएको देखिरहनुहुन्छ, तर वास्तवमा उहाँ त सदा सर्वदा विजयी नै हुनुहुन्छ। एकचोटि कौरवहरूको पाण्डवहरूसित युद्ध हुने तयारी हुन लागेको छ भन्ने सुनेकोले बलरामजी कसैको पक्ष नलिने विचारले तीर्थ स्नानको न्यु गरेर द्वारकाबाट हिँड्नुभयो। त्यहाँबाट प्रस्थान गरेर उहाँले प्रभासेन क्षेत्रमा स्नान गर्नुभयो र तर्पण तथा ब्राह्मण भोजनद्वारा देवता ऋषि पितृगण र मनुष्यहरूलाई तृप्ति गरिसकेपछि अलिकति ब्राह्मणहरूलाई साथमा लिएर जताबाट सरस्वती नदी बगेर आइरहेकी थिइन् त्यही बाटो गरेर यात्रा गर्न लाग्नुभयो। उहाँ क्रमैसँग पृथक पृथक बिन्दुसर, चित्रकूट, सुदर्शन, विशाल, ब्रह्मतीर्थ, चक्रतीर्थ, पूर्ववाहिनी सरस्वती आदि तीर्थमा जानुभयो। यसपछि हे परीक्षित, यमुना र गङ्गाका नजिक मुख्य तीर्थहरूको बाटो गरी उहाँ नैमिषारण्यमा पुग्नुभयो, जहाँ कि ऋषिहरू यज्ञ गर्न लागेका थिए। बलरामजीलाई आएको देख्दा दीर्घकालीन यज्ञको दीक्षा लिएर बसेका ऋषिहरूले आफ्नो आफ्नो आसनबाट उठेर उहाँको स्वागत सत्कार गरेर प्रणाम गरिसकेपछि विधिपूर्वक उहाँको पूजा गर्नुभयो। आफ्ना साथीहरूको साथमा राम्रोसँग पूजित भएर बलरामजीले आसन ग्रहण गरिसकेपछि उहाँले व्यासका शिष्य रोमहर्षणलाई व्यास गद्दीमा बसेको देख्नुभयो। सुत जातिमा उत्पन्न भएका रोमहर्षण आसनबाट उठेर न स्वागत गरेको, न हात जोडेको, न प्रणाम गरेको तथा ब्राह्मणहरूको भन्दा पनि अग्लो आसनमा डटिराखेको देख्दा बलरामलाई अत्यन्त रिस उठ्यो। उहाँले भन्न लाग्नुभयो, यो रोमहर्षण प्रतिलोभ जातिको क्षत्रियद्वारा ब्राह्मणीको कोखबाट जन्मेको छोरो भए तापनि यो ब्राह्मणहरूका भन्दा पनि धर्मको रक्षा गर्ने हामीहरूभन्दा पनि माथि बसिराखेको छ। तसर्थ यो दुर्बुद्धि वध गरिने योग्य छ।
भगवान व्यास देवको शिष्य भएर अनेक इतिहास, पुराण, धर्मशास्त्रको अध्ययन गरेको भए तापनि उसले अलिकति पनि मनलाई दमन गर्न सकेको रहेन रहेछ। यसमा विनयको लेस मात्र पनि छैन। यस अजितात्माले व्यर्थमा आफूलाई ठुलो पण्डित सम्झिराखेको छ। जसरी नटको सारा चेष्टा अभिनयमा लागि मात्र हुन्छ, त्यस्तै गरेर यसको सारा अध्ययन स्वाङ पात्र मात्र हो। यस अध्ययनबाट न यसलाई केही लाभ न अरू कसैलाई। जो मानिस केवल धर्मको चिन्ह धारण गर्दछन् तर धर्मानुसारको आचरण गर्दैनन्, तिनीहरू त झन् बढी पापी हुन्, वध गरिने योग्य हुन्। धर्मको ध्वास गर्ने यस्तैलाई मार्न मैले यस जगतमा अवतार लिएको हुँ। तीर्थयात्रामा लाग्नुभएकोले बलरामले दुष्टहरूको समेत वध गर्ने विचार छाडिसक्नु भएको थियो तापनि हुने कुरालाई कसैले टार्न नसक्ने हुनाले यति भनेर हातमा लिएको कुशको टुप्पोले सुतजीलाई मारिदिनु भयो। सुतजी मर्नासाथ समस्त ऋषिमुनिहरू मनमा अत्यन्त खिन्न भएर हाहाकार गर्न लागे। उनीहरूको सङ्घर्षण भगवानलाई, हे प्रभु, हजुरले त यो ठुलो अधर्म गर्नुभयो भने, हे यदुनन्दन, हामीहरूले नै यी सुतजीलाई ब्राह्मणहरूले बस्न सुहाउने आसनमा राखेका हौँ र हाम्रो यज्ञ समाप्त नभएसम्म शारीरिक कष्टले रहित भएको आयु समेत दिएका थियौँ। हजुरले त अन्जानमा ब्रह्म हत्यामा समानको पाप गर्नुभयो। हजुर त योगेश्वर हुनुभएकोले वेदले समेत हजुरमाथि शासन गर्न सक्दैन। यसो भए तापनि हे लोकपाल पावन, लोकलाई पवित्र गर्न भनी अवतार लिनुभएको हो। हे प्रभु, अरू कसैद्वारा प्रेरित नभई स्वयं आफ्नै इच्छाले यस ब्रह्म हत्याको प्रायश्चित गर्नुभयो भने त यसबाट संसारका मानिसले ठुलो शिक्षा पाउनेछन्। भगवानले बलरामले भन्नुभयो, संसारमा मानिसहरूमाथि अनुग्रह गर्न अर्थात् उनीहरूलाई शिक्षा दिन म ब्रह्म हत्याको अवश्य प्रायश्चित गर्नेछु। तसर्थ यसको निम्ति जुन सर्वश्रेष्ठ प्रायश्चित छ त्यो मलाई भन्नुहोस्। भन्दाखेरि हजुरको यस सुतलाई लामो आयु, बल, इन्द्रिय शक्ति इत्यादि जे दिन चाहनुहुन्छ सो मलाई भन्नुहोस्। आफ्नो योग बलले यसलाई यी सबै थोक दिन सक्छु। ऋषिहरूले भने, हे बलरामजी, अब यसको कुनै उपाय गर्नुहोस् कि जसद्वारा कि हजुरको सहस्र पराक्रम र यिनको मृत्यु पनि व्यर्थ नहोस्, हामीले यिनलाई दिएको वरदान समेत सत्य होस् भनेर भन्नुभयो। भगवान बलरामले भन्नुभएको पिताको आत्मा नै पुरुष रूपले उत्पन्न हुन्छ भनेर वेदमा भनेको छ। तसर्थ रोमहर्षणको सट्टामा उनका छोराले हजुरलाई पुराणको कथा सुनाउनुहुनेछ। उनलाई म आफ्नो शक्तिले दीर्घायु, इन्द्रिय शक्ति तथा बलले सम्पन्न गरिदिन्छु। हे श्रेष्ठ मुनि हो, यसबाहेक हजुरहरूको इच्छा जे छ सो भन्नुहोस्, म त्यसलाई पूर्ण गरिदिन्छु। मबाट अन्जानमा हुन गएको अपराधको प्रायश्चित पनि विचार गरेर गर्नुहोस्, कारण यस विषयमा हजुरहरू विद्वान हुनुहुन्छ। ऋषिहरूले भने, हे बलरामजी, इलबलको छोरो बलबल नाम गरेको एउटा भयङ्कर दानव छ। त्यो प्रत्येक पर्वमा यहाँ आएर हाम्रो यज्ञलाई दूषित गरिदिन्छ। हे यदुनन्दन, यहाँ आएर पिप, रगत, विष्ठा, सूत्र, मद र मासुको वर्षा गर्ने त्यस पापीलाई मारिदिनुहोस्। हामीहरूको लागि हजुरको यो ठुलो सेवा हुनेछ। यति गरिसकेपछि 12 महिनासम्म एकाग्र चित्त भएर तीर्थहरू स्नान गरेर सम्पूर्ण भारतवर्षको परिक्रमा गर्नाले हजुरको शुद्धि हुनेछ, अर्थात् ब्रह्महत्याको पापबाट हजुर अवश्य मुक्त हुनुहुनेछ भनिसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। जय श्री कृष्ण, जय श्री राधे।